सहकारी जति बर्म लुट गरेको काङ्ग्रेसले गरिबको पैसा खाएर, साग बेच्नेको पैसा, बाख्रा पाटो बेचेको पैसा, केपी शर्मालाई काठमाडौँ त बा मात्रै भन्छन्, झापामा त हजुरबा भन्छ। सहकारीको त सरले पनि छुँदैन रविलाई। जीबी राई खोइ अब आउँछ जीबी राई, हेर्दै जानु। एनजिओ एमालेको, आइएनजिओ एमालेको, घन्टी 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 भनिरहेछन्। उता राष्ट्रिय सभा कब्जा भइसक्यो, यता घन्टी कि घन्टी भनिरहेछ। एउटा वडाको सदस्य पनि नभएको मान्छेले यो के चुनाव हो भनेर बुझ्न पनि जरुरी छ। संसद पुनर्गठन भयो भने के गर्ने होला, त्यहाँनिर पनि सोध्ने होला नि त आम जनताले। नेपालमा चुनाव कसको हुन्छ थाहा छ? धन डन गन यो जोसँग छ उसले चुनाव जित्ने हो। यो अघिल्लो चुनावमा भस्सकै सहकारीको पैसा लगाएर चुनाव लडायो भने चोरहरूले, अनि गरिबको पैसा खाएको।
ए रवि लामिछानेलाई आरोप मात्रै लगाएका हुन्।
त्यो आरोप पुष्टि भएको जनताले थाहा पाउनुपर्छ क्या।
यो बालेनलाई फसायो चाहिँ कसले? रवि लामिछानेले फसायो भनेर पनि भन्छन्।
अब तपाईँ बालीले चुनाव हार्यो भने के हुने ल भन्नुहोस्।
बालेन शाहले प्रधानमन्त्रीको उम्मेदवार बनेर रासोपा प्रवेश गरे, अब यो सबै समाधान गर्नुपर्छ,
ठिक छ, त्यो हुन दिँदैन, त्यो हुन दिँदैन, कानुनले नै उ भन्दैन, कानुनले नै भन्दैन नि हजुर।
त्यो बन्दैन। त्यसो भए अब
त्यो मिलाएको छैन उनीहरूले। 27 घन्टाको पेरिफेरीमा देश पुरै कब्जा भयो। काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीले चुनाव जित्यो भने यी जेनजीहरू सब जेल हो। पञ्चायती कालमा हिरालाल विश्वकर्मा भन्ने मान्छे शिक्षा मन्त्री थिए, दलितको समस्या समाधान भयो त। राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जलाउने जुन चेष्टा गरियो त्यो जेनजीले गरेको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई मात्रै कारवाही भयो। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो। जो मान्छे 42-43 सालमा चप्पल लाएर घुम्ने पनि नहुने, एउटा चुरोट खाएको पैसा तिर्न नसक्ने मान्छेहरू आज खरबपति भए। आशिका तामाङले कस्तो संविधान बनाउँछन्, अजय श्रेष्ठले कस्तो संविधान बनाउँछन्? संविधान भने थाहा छैन। देश चलाउनु त टिवार चाहिन्छ नि त, खाका चाहिन्छ नि त। जनताभन्दा नेताको जीवनस्तर उठ्यो भने त्यो तस्कर हो, त्यो चोर हो, त्यो दलाल हो। त्रसित पनि छन् नेताहरू, हामी चुनाव हार्छौँ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी दुई तिहाई ल्याउँछ हजुर? जब नाम नोमिनेसन गर्न गयो नि त्यसै दिनदेखि भ्रष्टाचार हुन सुरु भइसक्यो। म चुनावलाई चुनाव मान्दिनँ हजुर, यो सबै जनतालाई भ्रम छर्यायो। 27 अरब रुपियाँ पैसा खर्च हुने ल हेर्नुहोस्, देश यस्तो गरिबीमा संविधान तात्रो छारोको संविधान छ। सुशीला कार्कीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुन्छ। उस्तै पऱ्यो भने है, सञ्चार मन्त्री खोइ,
सबै चुनाव लड्न गइसके।
खेलकुद मन्त्री खोइ, शिक्षा मन्त्री खोइ, उहाँहरूको जिम्मा त चुनाव गराउने थियो नि, होइन त? अनि देशप्रति राष्ट्रप्रति वफादार रहेछन् त हजुर। देश त दुर्घटनामा गइसकेको छ। अब ऋण गरेर बजेट बनाउने देश पनि कहिले सफल हुन्छ हजुर? सर्वोच्चमा पार्टीको न्यायाधीश छ, एमालेको न्यायाधीश छ, माओवादीको न्यायाधीश छ, काङ्ग्रेसको न्यायाधीश छ, होइन? तपाईँको अफ्ताब आलमलाई छुट्याउने यिनै न्यायाधीशहरू होइनन्। सबैभन्दा भ्रष्टाचार गरेर कमाउने यिनै चोर तस्कर दलालहरू। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, तेरो सम्पत्ति सबै फिर्ता गर भनेर पुर्जै कोलाप्स गर्दै भइगयो नि। नेपालको कलेजहरू छ नि, यो सब बन्द हुनुपर्छ। सबै विदेशीलाई भाँडाबन्दा पठाएर होइन, बिचरा अब 12 पास गर्छ, पुतली सडकमा यस्तो लाइन छ त्यहाँ भाषा पढ्ने।
स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब अहिले राजनीतिक चहल पहल पनि उत्तिकै बढेको छ, निर्वाचनको प्रभाव पनि उत्तिकै छ, महोत्सव चलिरहेको छ। तपाईँको नजरमा फागुन 21 पछि नेपाल कतातिर जान्छ होला?
अब हजुर अलिक पहिला लानुपर्छ कि हजुर, हाम्रा पहिलाका प्रजातन्त्रका हिमायती, लोकतन्त्रका हिमायतीहरूले यदि राम्रोसँग गरिदिनु भएको भए, यो देशलाई चलाइदिनु भएको भए जुन 22 गते आउँदैन थियो, 23 गते आउँदैन थियो, 24 गते आउँदैन थियो। झोला बोकेका विद्यार्थीलाई मारियो मारियो होइन। त्यसको पछाडि जुन घटनाले नयाँ नयाँ स्वरूप लिँदै गए, राष्ट्रिय झन्डा चाहिँ तपाईँको दुरुपयोग भयो। राष्ट्रिय झन्डा गल्फन गुथेर सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, नेताका घर जलाइए। हजुरको मेरो विश्लेषणमा नेपाली हातहरूले सायद त्यो सिंहदरबार कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जलाएन होला, कस्तो मनले जलायो होला। अब ती संरचना हजुरले फेरि पाउनुहुन्न, अब ती संरचना फेरि पाउनुहुन्न है, त्यो पाउनुहुन्न तपाईँले।
जलेर खरानी भइसक्यो अहिले।
ती संरचना कस्ता थिए भन्ने अहिलेका युथहरूलाई थाहा पनि छैन, होइन? अब यो तपाईँ जेनजी आन्दोलनमा जोड्न खोज्नु भएको होला। जेनजी कसलाई भनिन्छ र जेनजी भनेको के हो र यस्ता जेनजी आन्दोलन विदेशमा पनि थुप्रै भए, ती सबै जेनजीहरू चाहिँ जेलमा परे, किनकि उहाँहरूसँग टिआरै थिएन। देश चलाउनु त टिआर चाहिन्छ नि त, खाका चाहिन्छ नि त, होइन? अप्पर झट 27 घन्टाको पेरिफेरीमा देश पुरै कब्जा भयो, त्यो मैले बताइरहनु परेन, आम नेपाली जनमानसलाई थाहा छ। अब राष्ट्रिय झन्डा गल्फन गुतेर सिंहदरबार जलाउने जुन चेष्टा गरियो त्यो जेनजीले गरेको थिएन। के सोध्न खोज्नुभएको थियो?
अब निर्वाचनको माहौल पनि छ। जेनजी आन्दोलनका अगुवा भनौँ, जेनजीहरूका अगुवा लिडर भनेर चिनिने सुदन गुरुङ पनि अहिले चुनावी दौरानमा छन् र गोरखाबाट चुनाव भिड्दै हुनुहुन्छ। अब तपाईँले भने जस्तो राजनीति गर्नको लागि विचारधारा हुनुपर्छ भन्दै गर्दाखेरि अब ती जेनजीहरूलाई चाहिँ कतिको प्रभाव होला? अब यो राजनीतिको प्रभाव चाहिँ के होला?
अब हजुरको के छ भने अहिले जहाँ पनि यत्र तत्र घन्टीमय भएको छ, युट्युबमा घन्टीमय भएको छ है, जताततै घन्टीमय छ, तर त्यसले पुग्दैन है हजुर।
अहिले फेसबुकमा जताततै घन्टीमय छ।
चुनाव भनेको यस्तो हुन्छ, उहाँहरू त्यति चुनावको ज्ञान भएको मान्छे होइन, एउटा वडाको सदस्य पनि नभएको मान्छेले यो के चुनाव हो भनेर बुझ्न पनि जरुरी छ। अब अहिले हजुरले सुन्नुहुन्छ, काहीँ बाटो बनाइदिन्छु, काहीँ पुल बनाइदिन्छु, यहाँ विकास भएन भनेर नागरिकहरूले बोलिरहेको पाइन्छ है। यो भन्नु भनेको त्यो चेतनशील नागरिक नहुनु हो। अब जो चुनावमा उठेको छ, जस्तो जेनजी भाइहरू पनि धेरै उठेका छन् नि त, होइन?
उठेका छन्। हो।
उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो थाहा छ हजुर? जस्तो धादिङमा आशिका तामाङ, सिन्धुपाल्चोकमा अजय श्रेष्ठ लगायत यत्र तत्र युवाहरू उठेकै छन् अहिले। तर उहाँहरूलाई एउटा कुरा तपाईँ सोध्न सक्नुहुन्छ, यो के चुनाव भनेर? यो विकास निर्माण गर्ने चुनाव हो? यति ज्ञान त छैन। अनि हजुरको संविधान कस्तो बन्ला, मेरो संविधान कस्तो बन्ला? अहिले बालेन हिँडेको, गाडी चलाएर हिँडेको बाटो पनि हामी जस्तै मान्छेले गरेको, मैले गरे होइन र? होइन? यो माइती घरको रोड यस्तो बनेको डाक्टर बाबुराम भट्टराईलाई हजुरले बिर्सिनु हुँदैन हजुर।
हो। अब ती सबै पुरानाहरूलाई त अब पाखा लगाउनु पर्छ भनेरै तातिएको छ नि अहिलेको राजनीतिक अवस्था।
हजुर एउटा कुरा अब मलाई गाली पनि गर्लान्, तर सत्य सत्य हुन्छ है। म के चाहन्छु भने नयाँ र पुरानाको फ्युजनबाट निष्कर्ष निकालेर यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, यो पो हुनु पर्यो हजुर। यो त संविधान बनाउने चुनाव हो नि। अब भन्नुहोस्, आशिका तामाङले कस्तो संविधान बनाउँछन्, अजय श्रेष्ठले कस्तो संविधान बनाउँछन्? संविधान भने थाहा छैन, अनि उहाँहरूले दिने संविधान कस्तो होला? यसको पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको पछाडि देश के होला, कता जाला? तपाईँ प्रार्थना गर्नुहोस्, यो देश युक्रेन नबन्नुहोस्, यो देश युक्रेन नबन्नुहोस्, यो देश युक्रेन नबन्नुहोस्।
अहिले कतिको सम्भावना देख्नुहुन्छ युक्रेन टाइपको बन्ने सम्भावना कतिको देख्नुहुन्छ नेपाल?
सम्भावना धेरै छ। युक्रेन एमसिसी पास गरेको 14 वर्षमा ध्वस्त भयो। त्यहाँका युवाहरूले चाहिँ आफ्नो खुट्टा आफै भाँचे। अब मैले बताइरहनु पर्दैन हजुर, कौसीबाट मान्छे थुतेर लग्यो राष्ट्रपति अमेरिकाले, हो कि होइन? सर्वत्र थाहा छ नि यो कुरा त।
भेनेजुएलाका राष्ट्रपतिलाई उठाए।
भेनेजुएलाका राष्ट्रपतिलाई उठायो है। अब देशी विदेशी शक्तिहरूले गरिब मुलुकमा खेल्छ, धर्ममा खेल्छ है। हजुर हाम्रो देशमा खेत बाँझा छन्, बारी बाँझा छन्, उत्पादन छैन, युवा बेरोजगार छन्। यो त पहिलाको नेतृत्वले गरेको हो नि त। अनि युवा आवेशमा आयो, आवेशमा आइसकेपछि 23को घटना घट्यो, 23ले 24 घटायो, 24ले घन्टीमय बनायो।
अब त्यसो हो भने अब नयाँ र पुरानाहरूलाई चाहिँ कसरी दाँच्नुहुन्छ? अब 81 नयाँहरूलाई चाहिँ देश सुम्पियो भने देशको अवस्था के होला?
अहिलेको अवस्था कस्तो छ भने हजुर, पुरानाले विश्वास गुमाइसकेको, नयाँलाई विश्वास नगरिसकेको, जनता भ्रमित छ। यो चुनाव नहुन पनि सक्छ। यदि तपाईँको संसद पुनर्गठन भयो भने के गर्ने होला, त्यहाँनिर पनि सोध्ने होला नि त आम जनताले।
अब पुनर्गठन हुन सक्ला र?
सक्छ। यो चुनावले अलिक अपशब्द बोल्नु है अनुमति लिएर, केही घ्यासिँदैन, जनताले आलु पाउँछ, केही पाउँदैन, किनकि संविधान त्यही हो नि त।
त्यसो भए अब निर्वाचनले चाहिँ अब निकास पाउँदैन।
पाउँदैन, पाउँदैन। यो त्यही संविधानबाट टेकेर आएको संसदीय दलको निर्वाचन हो नि यो, केही नाप्दैन यो चुनावले। केही नयाँ आउँछन्, राष्ट्रिय स्वतन्त्र पार्टीको 50 भन्दा माथि सिट आउँछ, त्यो भनेको प्रधानमन्त्री बन्नु हो, बालेन प्रधानमन्त्री बन्दैनन्। यो सत्य कुरा लेखेर राख्नुहोस्।
यदि झापामा बालेनले जितेर आयो भनेपछि
सरी,
रासोपाले नि कसै न कसै पार्टीसँग तालमेल त गर्नु पर्ला।
पर्छ नि,
त्यति बेला अब प्रधानमन्त्री बन्नु त पर्यो, नत्र रासोपाले एक्लैले दुई तिहाईको त्यत्रो सिट ल्याउन सक्दैन। तर रासोपाले चाहिँ हामी बहुमतका साथ अगाडि बढ्छौँ भनेका छन्।
ठिक छ त,
स्वर्णिम वाग्लेले त सार्वजनिक रूपमा 150 भन्दा बढी सिट ल्याउँछौँ भनेर भन्नुभएको छ।
होइन? त्यो भन्नु अर्कै कुरा भयो हजुर। सबै पार्टीले भन्छ, प्रजातन्त्र पार्टीले पनि भन्छ, सबैले भन्छ। म यो चुनाव त यस्तो चुनाव त पञ्चायती कालदेखि हुँदै आएको हो नि त, हो कि भन्नुहोस् त। हेर्नुहोस्, आज विदेश जानेको लर्को छ, नेतालाई गाली गर्न पाए हजुरको भिडियो पनि चल्छ, मलाई पनि गाली पनि आउला, जे पनि आउला। गाली गर्नु ठुलो कुरो होइन, समस्याको समाधान के हो? गाली त मिडियामा गाली गरेर ठुलो मान्छे त बनिँदैन होइन। अब समस्या त हामी आफै हो नि। एकजना मान्छेलाई 5 चोटि प्रधानमन्त्री बनाउने यिनै नेपाली जनता होइन। शेरबहादुर देउवालाई 5 चोटि प्रधानमन्त्री बनाए 48 सालदेखि होइन, तपाईँको आजसम्म, अहिले पो टिकट पाएनन्, के के भयो पनि आजसम्म चुनाव जितेको मान्छे त शेरबहादुर देउवा हो नि। डडेलधुरामा टाढेको सुरा लाएर दाउरा बेच्ने मान्छे अझै छन्, उहाँहरूसँग भिजनै छैन होइन। यो राष्ट्रिय अख्तियार अनुसन्धान आयोग जुन छ नि, यो नेता बचाउनलाई राखेको हो, त्यो
ए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्ट नेताहरूलाई जोगाउने काम गर्यो।
जोगाउँछ, अनि सर्वोच्च अदालतले पनि जोगाउँछ। बुझ्नुभयो? तपाईँले यो देशमा जनता छैन, यहाँ रैती छ। रैती भएपछि यस्तो हुन्छ। अब पो युवाहरूले चेतना खुलाए होइन, हामी त लुटेको रहेछौँ भन्ने बुझे। तपाईँले 46वटा कर तिर्नुहुन्छ, 9वटा परिचय पत्र बोक्नुहुन्छ, नागरिकता भइसकेपछि भइहाल्यो, फेरि अर्को राष्ट्रिय परिचय पत्र किन चाहियो? जनतालाई किन दुःख दिएको? यस्तो यस्तो गद्दारहरूले देश चलाउने, 9वटा 9वटा परिचय पत्र, 46वटा कर, बुझ्नुभयो? जनताभन्दा नेताको जीवनस्तर उठ्यो भने त्यो तस्कर हो, त्यो चोर हो, त्यो दलाल हो। देश यसो भएर यो 23 गतेको दिन आयो, अनि 24 आयो है। स्कुल जाने कलेज जाने बच्चाहरू मारिए, मराइयो र देश यहाँ पुग्यो। आज अहिले त्रसितमा छन् नेताहरू, हामी चुनाव हार्छौँ भनेर। र केसम्म हुँदैछ नेपालमा भने तपाईँको बुझ्दै जानुहोस् है, 9,50,000 काङ्ग्रेसको सदस्य छ, 9 लाखकै हाराहारीमा एमालेको छ, 7 लाखभन्दा माथि अहिले नेपाली कम्युनिस्ट पार्टीको छ, त्यस्तै अरू अरू दलको छ। त्यहाँ त समानुपातिकको कोटा पनि छ नि होइन।
छ।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी 2/3 ल्याउँछ हजुर? 1 लाख गएको होला ल, 8 लाख त बाँकी छ नि, उसका परिवारहरू छन्। आकलनै नगरी चुनावको च पनि नबुझिकन युट्युबमा मात्रै बोलेर हुँदैन। तपाईँको अघिल्लो दिनमा अहिलेसम्म त्यो मान्छे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बनाए हुन्छ, अनि चुनावकै दिनमा भोलिपल्ट चुनाव हुन्छ, अघिल्लो दिनमा बेलुका ढोके ट्याङ्के गुन्टे छत्रे होइन, बैठके हुक्के यिनीहरू गाउँ पस्छन्, यी मैले जस्तै टोपी लाएर यी मास्टरहरू सबै गाउँ पस्छन्। एनजिओ एमालेको, आइएनजिओ एमालेको, त्यस्तै एनजिओ काङ्ग्रेसको, आइएनजिओ काङ्ग्रेसको, सहकारी जति वर्गमा लुट गरेको काङ्ग्रेसले गरिबको पैसा खाएर, साग बेच्नेको पैसा, बाख्रा पाटो बेचेको पैसा, ज्यामी काम गरेर जम्मा गरेको पैसा खाएर उनीहरू कसैले कारवाही भएन। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई मात्रै कारवाही भयो। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो। जो मान्छे 42-43 सालमा चप्पल लाएर घुम्ने पनि नहुने, एउटा चुरोट खाएको पैसा तिर्न नसक्ने मान्छेहरू आज खरबपति भए। 52 सालमा जन्मेको केटो तरुण लिएर दुबईमा घुम्न थाल्यो, होइन? नेताका छोराहरू विदेशमा ऐसाराम गर्ने, बाउ मन्त्री हुने, छोरो सुन तस्कर गर्ने, यस्तो
यिनीहरू सबैका विरुद्ध त बालेन शाहले प्रधानमन्त्रीको उम्मेदवार बनेर रासोपा प्रवेश गरे। अब यो सबै समाधान गर्नुपर्छ,
ठिक छ। त्यो हुन दिँदैन, त्यो हुन दिँदैन, कानुनले नै उ भन्दैन,
त्यो बन्दैन। त्यसो भए अब
कानुनले नै भन्दैन नि हजुर, त्यो मिलाएको छैन उनीहरूले। अनि संसदीय दलको नेता बने खोइ, चुनाव जितेको खोइ, अनि पहिल्यै प्रधानमन्त्री घोषणा गर्नु यो जनताको दिमाग भ्रम छर्नु हो। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जसले पनि यसो गर्नु चाहिँ चुनाव जितेको छ त, संसदीय दलको नेता भएको छ त बालेन।
यदि बालेन शाहले
बालेनलाई लगेर त्यहाँ लगेर फसाइयो, यो कुरा बालेनले बुझ्न जरुरी छ।
यो बालेनलाई फसायो चाहिँ कसले? रवि लामिछानेले फसायो भनेर पनि भन्छन्।
अब तपाईँ बालेनले चुनाव हार्यो भने के हुने ल भन्नुहोस्।
बालेनले चुनाव हार्यो भनेपछि
तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव हार्न छुट छैन। अब यहाँ त्यसको मार चाहिँ कसलाई पर्छ? हजुर हामीलाई परिसक्यो। ऊ हिजो अस्तिदेखि ग्यासै पाइँदैन, ग्यास बन्द भयो। तपाईँको जब नाम नोमिनेसन गर्न गयो नि त्यसै दिनदेखि भ्रष्टाचार हुन सुरु भइसक्यो। कसरी भयो थाहा छ तपाईँको? म सिन्धुपाल्चोक थिएँ त्यो दिनमा, त्यहाँ 200 वटा भन्दा पनि बेसी बस थिए त्यो एउटा जिल्लामा। भन्नुहोस् 200 वटा बस लानलाई कति पैसा खर्च भयो होला? ती मान्छेलाई खाना पनि खुवाउनु पर्यो होला, झन्डा बोक्नुलाई कि है। अब भन्नुहोस् कति पैसा खर्च भयो होला? यस्तो निर्वाचन प्रणाली त्यो आचार संहिताको उल्लङ्घन हो कि होइन? हो कि होइन भन्नुहोस् त।
हो,
अनि तपाईँ हामीले यो देशमा चाहिँ सुशासन खोज्ने,
अबको विकल्प के छ? अब यो हुँदै गर्दाखेरि अब निर्वाचनले निकास पनि पाउँदैन भन्दै गर्दाखेरि अब यो निर्वाचन हुने नहुने पनि अन्यल हुँदाखेरि अब निर्वाचन सरकारले त पेलेरै गर्छु पनि भनेको छ, जसरी पनि निर्वाचन हुन्छ नै भनेको छ।
यो हजुरलाई यहाँ निर्वाचनसम्म अब हुन्छ हुँदैन त्यस्ता खालका कुरा म जतिको मान्छेले बोल्न त नमिल्ला, तर एमाले र काङ्ग्रेसले र नेपाली कम्युनिस्ट पार्टीले उनीहरूसँग पैसा पनि टन्नै छ। नेपालमा चुनाव कसको हुन्छ थाहा छ? धन, डन, गन यो जोसँग छ उसले चुनाव जित्ने हो। यो तपाईँले जेनजी जेनजी भन्नुहुन्छ, जेनजी त अब यदि काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीले चुनाव जित्यो भने यी जेनजीहरू सब जेल हो। तपाईँ लेखेर राख्नुहोस्,
त्यसो भए अब अहिलेका अब पुराना राजनीतिक दलहरू भनौँ, प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी भयो, अनि एमाले अनि काङ्ग्रेस, यिनीहरू चाहिँ अब यदि अब नयाँ निर्वाचन भए पनि सत्तामा उनीहरू नै आउँछन् भन्ने हो।
हो उनीहरू नै आउँछ। किन आउँछ थाहा छ? समानुपातिको मत त आउँछ नि। तपाईँले राष्ट्रिय सभै कब्जा भइसक्यो नि हजुर। अस्ति 19 जना राष्ट्रिय सभाको काङ्ग्रेसको बहुमत भयो भने राष्ट्रिय सभामा भयो नि त। अनि यता चाहिँ मान्छे घन्टी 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 भनिरहेछन्, उता राष्ट्रिय सभा कब्जा भइसक्यो, यता घन्टी कि घन्टी भनिरहेछ।
अब यो झापाको निर्वाचन हेर्दाखेरि झापा 5मा बालेनको एक प्रकारको रफ्तार पनि छ, ओलीको अब गृह जिल्ला नै भइहाल्यो। अब यिनीहरूको सम्भावना कस्तो देख्नुहुन्छ तपाईँले? अब कसको सम्भावना बढी छ चुनाव जित्ने?
हजुर केपी शर्मा ओलीलाई अब गाली त गर्लान्, म क्षमा चाहन्छु। केपी शर्मा ओलीलाई उनले धेरै गलत बोले, त्यो आफ्नो ठाउँमा रह्यो। झापामा केपी शर्मा ओलीलाई काठमाडौँ त बा मात्रै भन्छन्, झापामा त हजुरबा भन्छ, बुझ्नुभयो? केपी शर्मा ओली नराम्रो मान्छे होइन, किन होइन थाहा छ? नराम्रो भएको भए उही मान्छे 3 चोटि 4 चोटि प्रधानमन्त्री बनाउँछ नेपाली जनताले। नराम्रो मान्छेले किन बनाएको? जनताको नि कमी कमजोर छ
त्यो त झापाबाट चुनाव मात्रै जिताएको नि, यता आएर संसदहरूले भोट हालेर संसदले बनाएको प्रधानमन्त्री त हो नि भन्ने खालको गुनासो पनि गर्छन् नि।
हो। त्यसै भएर यो निर्वाचनले, यो संसदीय व्यवस्थाको निर्वाचनले नेपाली जनताले पाउने अपशब्द बोल्ने अनुमति चाहन्छु म। नेपाली जनताले केही पाउँदैनन्, महँगी पाउँछ, भ्रष्टाचार पाउँछ, कुशासन पाउँछ। तपाईँले खोइ 5वटा बुँदाको मात्रै त्यो जेनजी आन्दोलनको जुन सुशीला कार्की प्रधानमन्त्री हुँदाको नाटक देख्नुभयो? म चुनावलाई चुनाव मान्दिनँ हजुर, यो सबै जनतालाई भ्रम छर्यायो। 27 अरब रुपियाँ पैसा खर्च हुने ल हेर्नुहोस्, देश यस्तो गरिबीमा छ होइन, देशलाई आम्दानी हुने बाटोमा लगेको छैन होइन, देशमा उत्पादन छैन, देशमा उद्योगहरू धाराशायी भएको छन्, सानो सानो व्यापारी गर्ने मान्छेहरू ऋणले चौपट्ट ऋण लागेको छ, कर्जा कसैले पाउँदैन होइन, जसले कमिसन दिन्छ उसले कमिसन ब्याङ्कले खान्छ र कर्जा दिन्छ त्यो किसानले कर्जै पाउँदैन। कृषि गर्छु भन्दा देश डुबिसकेको छ। डुबेको देशमा के चाहिँ तपाईँ बजेट बनाउनुहुन्छ? के ऋणको बजेट बनाउने? यसो हुँदा नेपालका युवाहरू, प्रत्येक युवाले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो चाहिँ वडा, पालिका होइन, प्रदेश, केन्द्रमा चाहिँ तपाईँको उत्पादनमा जोडिनु पर्यो के, उत्पादनमा जोडिनु पर्यो। नेपालमा उत्पादनै छैन, अनि कसरी चाहिँ देश उँभो लाग्छ हजुर? खोइ हो त्यो के भन्नु पर्थ्यो थाहा छ? जनताले त नेतालाई त सिकाउनु पर्यो, उसले त केही दिने होइन, उसले त तपाईँलाई लुटेर खान्छ। यो व्यवस्था त त्यस्तो व्यवस्था हो होइन। खोइ तपाईँले
त्यसो भए व्यक्तिमा फरक छैन, यो व्यवस्था नै गलत हो भन्नुहुन्छ।
व्यवस्थै खारेज हुनुपर्छ, व्यवस्थै। तपाईँले प्रत्येक वडा वडामा एउटा उद्योग अनिवार्य हुनुपर्ने भनेर नीति बनाउनु पर्यो। कृषिको औद्योगिकरण अनिवार्य गर्नुपर्ने भनेर बनाउनु पर्यो। औद्योगिकरण के, कृषि क्रान्ति होइन। क्रान्ति भनेको त हजुरका बाउले गरे, मेरो बाउले गरे होइन। नेपालमा कृषिको विज्ञै कोही छैन। कृषि भनेको खेतमै काम गरेपछि विज्ञ हुने होला नि, किताबमा पढेर विज्ञ हुँदैन। यो देश पढे लेखेको मान्छेले बिगारेको हजुर, बुझ्नुभयो? हजुरको बुबाले यदि किसान गर्नुहुन्छ भने के के गर्न आउँछ मलाई थाहा छ। डोको आफै बन्नुहुन्छ, थुन्चे आफै बन्नुहुन्छ, हलो आफै बनाउनुहुन्छ, बुझ्नुभयो? आफूलाई घरमा आवश्यकता चिज सबै टक्कै घरमै हुन्थ्यो। अब अहिले भारतले चामल नपठायो भने यहाँ नेपालमा खान पाउँदैन है, उहाँहरूसँग सिप हुन्छ, विज्ञ ती हुन्, बुझ्नुभयो?
सिप पनि हुन्छ।
अब यहाँ रोडमा म गाडीमा, साझा गाडीमा हिँड्छु, उभिने ठाउँ हुँदैन, स्कुटर, मोटरसाइकल होइन, गाडी कति हो कति हो भन्नुहोस्। नेपालको यो पेट्रोलमा मात्रै कति पैसा इन्डियामा जान्छ होला, कति जान्छ होला आकलन गर्नुहोस् त। त्यस्तै चामल कति जान्छ होला, ग्यास कति जान्छ होला। अनि हामी गरिब हुनुको कारण त यहाँनिर हो नि हजुर।
अब जस्तो पूर्वबाट हर्क साम्पाङ पनि उदयमान भएर निर्वाचनमा होमिसक्नु भएको छ। अब यो सबै नयाँलाई मात्रै रोज्नुको कारण अहिले त जनताले सबै ठाउँबाट चाहिँ नयाँलाई मात्रै भोट दिनुपर्छ, नयाँलाई मात्रै जिताउनुपर्छ भनिरहँदाखेरि अब यो हर्क साम्पाङ पनि यो बालेन शाह रवि लामिछानेसँग नमिलेर उहाँको अर्कै आफ्नो पारामा चाहिँ चुनावी अभियानमा लाग्नु भएको छ। अब यी नयाँ भनाउँदाहरू पनि यसरी छुट्टिएर सबै आफ्नो आफ्नो क्षेत्रमा यसरी छुट्टिएर जाँदाखेरि अब देश कतै दुर्घटनातिर त जाँदैन भन्ने पनि एउटा प्रश्न छ।
मेरो सोचाइ चाहिँ, विचार चाहिँ के थियो भने नि, उज्यालो नेपाल पार्टी कुलमान घिसिङको होइन त, र हर्क साम्पाङको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, इभन नयाँ पार्टीहरू एक ठाउँमा आएर चुनाव लड्नु पर्थ्यो कि हजुर। यसरी आएको लडेको भए चाहिँ हामीलाई पनि केही ऊ हुन्थ्यो नि त। अब यस एकचोटि नयाँलाई हेर्नुपर्छ भन्ने हुन्थ्यो नि त। खाका साका जेसुकै होस् नि, यिनीहरूले पनि केही ख्यास्या त होइन। संविधान तातुरुङ छारेको संविधान छ, पहिला पञ्चायती कालमा तपाईँको 5 विकास क्षेत्र थियो, अहिले त्यसलाई अलिकति परिमार्जन गरेर 7वटा प्रदेश बनाएको हो। पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। फरक के छ तपाईँको? अब भन्नु होला फरक त महिला राष्ट्रपति बने, महिला सभामुख बने भनेर भन्ने कुरा होला। महिला त प्रधानमन्त्री नै बने नि, संविधान त उही छ। यहाँ पञ्चायती कालमा हिरालाल विश्वकर्मा भन्ने मान्छे शिक्षा मन्त्री थिए, दलितको समस्या समाधान भयो त? भएन नि, होइन? अहिले महिलै प्रधानमन्त्री छन्। तपाईँ उस्तै पऱ्यो भने सुशीला कार्कीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना हुन्छ, उस्तै पऱ्यो भने है। खोइ त मन्त्रीहरू, खोइ त अहिले खोइ मन्त्री, सञ्चार मन्त्री खोइ,
सबै चुनाव लड्न गइसके।
खेलकुद मन्त्री खोइ, शिक्षा मन्त्री खोइ, उहाँहरूको जिम्मा त चुनाव गराउने थियो नि, होइन त? अनि देशप्रति राष्ट्रप्रति वफादार रहेछन् त हजुर, रहेछन् त
कतिपयले त देश त अहिले नै दुर्घटनामा जान्छ भनेर पनि भनिरहेछन्।
होइन? देश त दुर्घटनामा गइसकेको छ। अब ऋण गरेर बजेट बनाउने देश पनि कहिले सफल हुन्छ हजुर? ऋण गरेर बजेट बनाउने, ऋणमा बजेट बनाउने, विदेशको ऋण ल्याएर कर्मचारीलाई तलब दिने, यस्तो देश कहिले उमा लाग्छ? देश हजुर हाम्रै हो, होइन? तर देशले जुन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका है, 95% मान्छेलाई यो संविधान भनेको के भनेर थाहै भएन, राज्यले थाहै दिएन। किन दिएन थाहा छ? थाहा पाएपछि उसले विरोध गर्छ, होइन? अब अहिले यो संविधान होइन, संविधान भनेको त नेपालको मूल कानुन हो नि, यो सङ्घीय संसद त कानुन बनाउने हो नि। अनि संविधानको स पनि नपढे मान्छेलाई अनि संविधानमा चाहिँ संविधान बना भनेर पठाउने तपाईँ हामी चाहिँ
तर नेताहरू आफूलाई नै सहज होला भनेर त्यस्तै खालको संविधान लेख्दा रहेछन् कि भन्ने पनि भयो।
हो। त्यो यो संविधानले उनीहरू संरक्षित हुने ठाउँ छ। तपाईँ अख्तियार अनुसन्धान आयोगले मुद्दा लगाएर के गर्नु? सर्वोच्चमा उनीहरूकै न्यायाधीश छन्, सर्वोच्चमा पार्टीको न्यायाधीश छ, सर्वोच्चमा पार्टीको न्यायाधीश छ, एमालेको न्यायाधीश छ, माओवादीको न्यायाधीश छ, काङ्ग्रेसको न्यायाधीश छ, होइन? तपाईँको अफ्ताब आलमलाई छुट्याउने यिनै न्यायाधीशहरू होइनन्। त्यो निर्मला पन्तको हत्यारा खोइ, जीबी राई खोइ, अब आउँछ जीबी राई, हेर्दै जानु, अब आउँछ। ती गरिबको पैसा डुबे डुबै भयो।
अब
हेर बिचरा ती सहकारीका मान्छे खाइ नखाइ जम्मा गरेको पैसा घर सबै नेताले खाइदियो। यो सहकारीको पैसा खाने प्रमाण मसँग हुँदैन, उनीहरूले मिलेर खाइसकेका हुन्छ। कुरा बुझ्नुभयो? यो अघिल्लो चुनावमा भस्सकै सहकारीको पैसा लगाएर चुनाव लडायो भने चोरहरूले, अनि गरिबको पैसा खाएको।
ए रवि लामिछानेलाई आरोप मात्रै लगाएका हुन्।
त्यो आरोप पुष्टि भएको जनताले थाहा पाउनुपर्छ क्या। सहकारीको त सरले पनि छुँदैन, रविलाई सरले पनि छुँदैन। कम्पनी ऐन अनुसार कारबाही यदि उसले ठगी गरेको भए तपाईँ सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर मान्छे थुन्न पाइन्छ? यो के हो? सम्पत्ति उसले गलत रूपले कमाएको छ भने कब्जा गर, यी नेपालमै छ, लाल पूर्जा दिने ती मालपोत छ, तैँले यो गलत गरेर कमाइस्, यो सबै राज्यले फिर्ता गर भन्ने भइगयो नि। मान्छे चाहिँ किन थुन्ने? सबैभन्दा भ्रष्टाचार गरेर कमाउने यिनै चोर तस्कर दलालहरू। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, तेरो सम्पत्ति सबै फिर्ता गर भनेर पूर्जै कोलाप्स गर्दै भइगयो नि, होइन र? मान्छे चाहिँ किन थुने? यो अहिलेको
अब अहिले त रविमाथि जसले पनि प्रतिशोध साधियो भनेर भनि नै रहेछन् तत्कालीन सरकारका मान्छेहरूले पनि।
भनिरहेछ होइन। अब रविको पार्टी 50 सिटभन्दा माथि आउँछ भाइ, यो मेरो क्लियर कुरा हो। त्यो 50 सिटभन्दा माथि आउनु भनेको प्रधानमन्त्री बन्नु हो, बुझ्नु भएन? जस्तो प्रचण्डले 32 सिटले चाहिँ बनाए। यो संसदीय व्यवस्थामा ठुलो दल भएर सरकार बन्दैन के। जस्तो काङ्ग्रेस पनि ठुलो दल थियो नि त, ऊ बन्यो त, प्रधानमन्त्री बन्यो त, बन्नै सकेन। सानो दलको चाहिँ बेसी भूमिका हुन्छ क्या संसदीय व्यवस्थामा। हुनुपर्थ्यो के थाहा छ? काङ्ग्रेसले सरकार बनाउने, एमाले प्रतिपक्षमा बस्ने गर्नुपर्ने सबैलाई हो। यही कारणले गर्दा यो देश यो भुमरीमा हालेको केपी शर्मा ओली र शेरबहादुर देउवा दुईटाले, अनि शेरबहादुर देउवाको स्वास्नी आरजु राणाले, यो तिनजनाले यो देश भर्खरमा हाले।
बुझ्नु?
अब हामी कुराकानीको अन्तमा पनि छौँ।
हस्।
अब यो देशलाई समृद्ध बनाउन, युवा बेरोजगारीलाई चाहिँ न्यूनीकरण गर्नको लागि अन्तमा समग्रमा कस्तो सुझाव दिन चाहनुहुन्छ?
म आम नेपाली जनमानसलाई हामी जस्तो, म जस्तै अरू होइन, हामी त त्याग तपस्या बलिदानी गरेर म त 21,000 गरिब मान्छेलाई रोजगार दिएको मान्छे हो हजुर। 21,000 मसँग प्रमाणहरू छन्, प्रत्येक वडा पालिकाको, प्रदेशको होइन, तपाईँको हुम्ला जुम्ला काठकोट बझाङ बाजाङ बाजुरा आछाम दैलेख रुकुम रोल्पा, अब यो 7 नम्बर प्रदेशको सबै मसँग सबको प्रमाण छ। कृषिलाई औद्योगिकरण गर्ने, पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने होइन, र यहीँ नेपाली युवालाई चाहिँ तपाईँको रोजगार गराउन सक्ने। हामी जस्ता मान्छेहरू बाहिर सडकमा छौँ, यहाँ 15-20 लाख मान्छे, करिब 20 लाखको हाराहारीमा मान्छेले काम गर्दैन यहाँ। ती सबै राजनीति गर्छन्। बेलुका भट्टीमा रक्सी पनि खाने तिनै हुन्, गुन्डागिरी गर्ने पनि तिनै हुन्, तस्कर गर्ने पनि तिनै हुन्। ती 20 लाख मान्छेले काम गर्दैनन् यहाँ। किन काम गर्दैन थाहा छ? उनीहरूको बेलुका भट्टी पनि भरिभर उनीहरूले गर्ने हो होइन, अनि तरुनी पनि तिनीहरूले घुमाउने हुन् होइन। महिलाप्रति अब शब्द बोलेको होइन मैले है, यहाँ केटा र केटी नै काम गर्दैन होइन। एउटा नेता बन्यो भने त्यो नेतामा अर्को नेता लिन जान्छ, बुझ्नुभयो? तपाईँको सिस्टम छैन होइन, यो सिस्टमै फेलियर भयो र आज 27 घन्टामा देश यस्तो भयो। अब आम नेपाली जनमानसलाई मेरो अन्तिमको सुझाव भनेको कृषिको औद्योगिकरण गर्ने, पहिलो नम्बर कुरा कृषिकै औद्योगिकरण गर्ने, अरू दोस्रो दोस्रो पाटा हुन्, बुझ्नुभयो? कृषिको औद्योगिकरण गरेपछि यहाँ युवाहरू रोजगार हुन्छन्। त्यसको औद्योगिकरण गर्ने नीति बनाउँछु भनेर आशिका तामाङले भने बुझ्नु थाहा छ? थाहा छ छैन नि? पहिला त नीति बन्नु पऱ्यो नि हजुर। यसो हुँदा यो सङ्घीय संसदको चुनाव हो, यो नीति नियम बनाउने चुनाव हो, यो पुल हाल्ने चुनाव होइन। यो नीति नियम चाहिँ बनाइदिनु पर्यो नेपाली जनताको, जस्तो कृषिको औद्योगिकरण गर्ने, पर्यटनको प्रवर्धन गर्ने होइन। जब एसएलसी पास हुन्छ पढ्दै कमाउँदै गर्ने नीति बन्नु पर्यो। उसको तलब चाहिँ करिब करिब 40,000को हाराहारीमा सुरुमा तलब हुनु पर्यो। म अघि हेरेर आफू देश लुटेर 20वटा घर बनाउने होइन, अनि सुरा सुन्दरी राख्ने होइन, अनि युवालाई चाहिँ अलपत्र सडकमा छोड्ने। यो नेपालको कलेजहरू छ नि, यो सब बन्द हुनुपर्छ। सबै विदेशीलाई भाँडाबन्दा पठाएर होइन, बिचरा अब 12 पास गर्छ, पुतली सडकमा यस्तो लाइन छ त्यहाँ भाषा पढ्ने। यदि भाषै पढेर ऊ विदेश जान्छ भने पहिल्यै भाषा पढेर पढाइदिए भइगयो नि, किन कलेज पढ्नु पर्यो?
हस्
यहाँले दिनुभएको अवसरप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।
हस्, यहाँको समय र संवादका लागि धन्यवाद।
हस्, हस्, नमस्कार हजुर।